सबैलाई नमस्कार। विशेष आज उपस्थित सबै मिडियाकर्मीहरूलाई म हाम्रो टोलीको तर्फबाट न्यानो स्वागत जनाउँदछु र हाम्रो टोलीको विषयमा म भरैतिर डिटेलमा तपाईँहरूलाई भन्नेछु। र विशेष आज यो प्रेस मिट डाक्ने उद्देश्य चाहिँ के हो भने, एक हिसाबले भन्नु हो भने हामीले एउटा खुसीको खबर लिएर आएको छौँ जो तपाईँहरूसित हामी बाँड्न चाहन्छौँ। विगत साल 2024मा हाम्रो टोलीले एउटा नेपाली चलचित्र निर्माण गरेको थियो जसको शीर्षक थियो बम बहादुर। पोहोर साल डिसेम्बर 20 तारिकको दिन हामीले रिलिज गर्नेवाला भएको थियौँ। डेट पनि तय भइसकेको थियो र हजुरहरू सबैले पनि हामीलाई साथ दिनुभएको थियो। त्यस हाम्रो प्रचार प्रसार कार्यक्रममा तपाईँहरू सबैले हामीलाई साथ सपोर्ट दिनुभएको थियो। अनि हजुरहरू सबैलाई विदितै भएको कुरा हो, हाम्रो बम बहादुर चलचित्रले CBFC मुम्बईबाट सर्टिफिकेट प्राप्त गर्नु सकेन। धेरै कारणहरू छन् है, हजुरहरूले जान्नु चाहे हाम्रो सेकेन्ड सेसनमा हजुरहरूले हामीलाई बताउँला। लगभग 10 महिना बितिसक्दाखेरि चाहिँ हामीले बल्ल बल्ल भनौँ यो सर्टिफिकेट हामीले प्राप्त गर्नु सकेको छौँ। हामीले CBFCबाट क्लियरेन्स पाएको छौँ। तर त्यस दौडमा के हुन गएको छ भने हाम्रो पुरानो जुन चाहिँ हाम्रो चलचित्रको शीर्षक बम बहादुर थियो त्यसलाई हामीले बदली गर्नु पर्ने भयो र आज नयाँ शीर्षक धमिलो पहाड लिएर हामी आइरहेका छौँ। अनि विशेष यो जुन चाहिँ हाम्रो नयाँ फिल्म लिएर आएको छौँ यसबारे हजुर मिडियाकर्मीहरूले सबैजनालाई यो खबर पनि पुर्याइदिनुहोस् भन्ने एउटा आग्रह पनि लिएर आएको छौँ। अनि आजको दिन यो जुन चाहिँ नयाँ चलचित्रको रिलिज डेट पनि हामी घोषणा गर्न आएका छौँ र घोषणा अब म गरिदिइहाल्छु रिलिज डेट है। र यो जुन चाहिँ नयाँ शीर्षक बोकेको चलचित्र हामी लिएर आएको छौँ धमिलो पहाड, त्यसको रिलिज डेट चाहिँ डिसेम्बर 19 तारिक हो र डिसेम्बर 19 तारिक यो हाम्रो चलचित्र धमिलो पहाड नर्थ बेङ्गल अनि सिक्किममा रिलिज हुन गइरहेछ। त्यस पश्चात हामी हाम्रो फिल्मलाई नर्थ इस्टतर्फ पनि लिएर जाने जमर्को कस्दैछौँ। नर्थ इस्टमा पनि हामीले एउटा टोली खडा गरेको छौँ, त्यहाँ आफ्नै हिसाबले काम चलिरहेको छ। त्यस पश्चात हामी बिस्तारै बिस्तारै दिल्ली, बेङ्गलोर अनि मुम्बई पनि जाने हामीले प्लान बाँधेको छौँ र हाम्रो यो फिल्मको पोस्टर पनि आज हामी सार्वजनिक गर्न आएका छौँ र हामी अब सबै मिलिकन हाम्रो पोस्टरलाई सार्वजनिक गर्न गइरहेका छौँ।
म्यामले खोलिदिइहाल्नु भएछ नि त।
यो हाम्रो चलचित्र धमिलो पहाडको पोस्टर।
नमस्ते, म सञ्जीव सार्की है र बम बहादुर को मतलब चलचित्रको मतलब निर्माता र अहिले त हाम्रो धमिलो पहाड भन्ने भइसकेको छ है। सरले जसरी भन्नुभयो अहिले र सबै डिटेलहरू उहाँले बताइदिनु भएको छ है। र सर्वप्रथम त हजुरहरूलाई जति मिडियाकर्मीहरू जतिजना आउनु भएको छ एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। र हामीले यो डिसेम्बर 2024को मतलब 20 तारिक हामीले रिलिज डेट थियो र हामीले धेरै प्रचार प्रसार पनि गरिसकेको थियौँ र हजुरहरूले सबैले सुनिरहनु भएको थियो होला कि बम बहादुर हाम्रो मतलब डिसेम्बरमा नै लाग्ने थियो होइन। र अब हामीले त्यति बेला हाम्रो अब कति बेला टेक्निकल कुराले गर्दाखेरि हामीले सर्टिफिकेट पाउन सकेनौँ र यसमा पनि हामी माफी चाहन्छौँ। र भन्नुपर्दा हामीले तपाईँको यो धेरै मेहनत गरेर एक साल बादमा हामीले यो सर्टिफिकेट हामी मतलब प्राप्त हुनु सफल भयौँ। र यसमा सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखिलाई यसमा हाम्रो सबै टिमहरूले साथ दिनुभएको छ र यसमा हामीले यो धमिलो पहाडमा हामीले यो सर्टिफिकेट प्राप्त हुनुमा हाम्रो एकदमै सबभन्दा पहिला चाहिँ म चाहिँ हाम्रो सांसद माननीय राजु विष्ट सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई उहाँ नभएको भए सायद आज हामीले यो सर्टिफिकेट पाउन थिएन होला। हुन त अब धेरैले सोच्छ होला कि म त पार्टी पोलिटिक्स होइन भन्ने कुराहरू, तर उहाँले एउटा पार्टी पोलिटिक्सको हिसाबले होइन, उहाँले एउटा जातिकै हिसाबले नै हामीलाई सपोर्ट गर्नुभयो। र यो हामीले अक्टोबरमै हामीले यो एप्लाई गरेको थियो फिल्म र हामीले पाउन सकेनौँ। मतलब यसमा हामीले डिसेम्बरमा रिलिज हुन्छ भनेर हामीले 2-3 महिना अगाडि नै एप्लाई गरेको थियौँ होइन। र हुँदै जाँदाखेरि तपाईँको डिसेम्बरमा हामीले नपाउन सकेनौँ, त्यसैले हामीले रिलिज पनि भएन होइन। अनि तपाईँको यसरी नै हामीले जनवरी भयो, फेब्रुअरी भयो होइन, यसरी 6-7 महिना जस्तो त हामी यत्तिकै अन्धकारमा बस्यौँ। र अन्धकारमा बस्यौँ, हामी के हो कसो हो हामीलाई कसैलाई थाहै भएन, किन भएन यो सर्टिफिकेट, किन पाएन। हामीले यहाँबाट मेल गऱ्यौँ, मेसेज गऱ्यौँ, अनि त्यसपछि तपाईँको RTI पनि गऱ्यौँ, तर पनि हामीले केही जवाब पाएनौँ।
RTI गऱ्यौँ,
त्यसपछि म मुम्बई कुदेर गएँ। त्यसपछि मुम्बई कुदेर जाँदाखेरि तपाईँको यो विषयमा मैले सोधेँ है, र उहाँलाई यो विषय राखेँ, म यस्तो यस्तो हो भनेर होइन, म दार्जिलिङबाट आएको र यो विषयमा सबै कुरो मैले उहाँहरूलाई बुझाउँदाखेरि उहाँले भन्नुभयो तपाईँको टाइम लाग्छ, तपाईँले म्यासेजद्वारा पाउनुहुन्छ खबर भन्नुभयो। त्यसपछि फेरि तपाईँको जुन महिनामा म फेरि गएँ, उहाँ साथी हाम्रो जोन सरलाई पनि लगेर गएँ र फेरि हामी मुम्बईमै बस्यौँ। त्यहाँदेखि फेरि त्यसरी तपाईँको महिनै पछि कन्टिन्यू हामी जाँदै गयौँ, आउँदै जाँदै आउँदै जाँदै गऱ्यौँ। र त्यसपछि अन्तमा हामीले एकदमै नपाउने भन्ने एउटा निराशा भयौँ। एउटा अब उहाँहरूको एउटा प्रोसेस छ, यो के भन्छ तपाईँको मतलब यो स्क्रिनिङको र फर्स्ट स्टेप सेकेन्ड स्टेप हुँदै गयो र यसमा धेरैवटा चिजहरू छ, पछि तपाईँहरूलाई हामी जानकारी अझै दिनेछौँ होइन। त्यसपछि हामीले यो सर्टिफिकेट नपाउने भनेर हामी त्यस बिल्डिङबाट हामी दुईजना, म त त्यहाँबाट बिल्डिङबाट लिफ्टबाट झर्दा रुँदै पनि झरेँ म, अझै पनि मलाई आँसु आउँछ त्यो दिन सोच्दाखेरि, म रुँदै निक्लेँ बाहिर। सरले सम्झाउनु भयो मलाई कि तपाईँको होइन हामीले केही न केही यसको उपाय त छ होला, हामी काहीँ न काहीँ गएर यसको न्याय पाउँछौँ होला भन्ने भयो। त्यसपछि हामी निराशा भएर हामी फेरि मुम्बईबाट सिलगढी दार्जिलिङ हामी फर्क्यौँ। त्यसपछि हामीले केही उपाय लागेन, कहीँ जाने कसैलाई भन्ने भन्ने भयो। त्यसपछि हामी अन्तमा गएर हामीले उहाँ म्याडम हुनुहुन्छ, एउटा वरिष्ठ फर्मको सिलगढीको म्याम हुनुहुन्छ होइन, वरिष्ठ महिला फरमको हुनुहुन्छ, र म्यामहरूसँग पनि हामीले सल्लाह माग्यौँ।
वरिष्ठ महिला फोरम।
र अब यसको उपाय अन्तमा एकपल्ट हामी संसदज्यूलाई पनि राखौँ यो विषय लिएर भन्दाखेरि ठिक छ म्यामहरूले पनि एउटा सुझाव राम्रो दिनुभयो र हामी सबै मिल्यौँ। अनि संसदज्यूलाई हामीले राजु विष्ट सरलाई यो विषय लिएर हामीले प्रस्ताव राख्यौँ कि हामी सर यस्तो यस्तो भइरहेको छ, अब के गर्नु सर, हामी त एकदमै यो मेरो हार होइन, यो हामी सबै गोर्खाको हार पनि हो, किनभने यो मेरो आफ्नो कथा होइन, यो हाम्रो इतिहास हो र यो मेरो एउटा सपना पनि हो होइन। यो हाम्रो सपनाको एउटा घटेको घटनालाई हामीले 1986मा जुन इतिहास थियो त्यसको विषयमा आधारितमा हामीले यो बनाएको चलचित्र हो। र त्यसपछि सरलाई पनि हामीले यो सबै प्रस्तावहरू राख्यौँ र हामीले जति पनि प्रोसेसहरू पेपरहरू हामीले जति पनि गरेछौँ हामीसँग अझ पनि छ यहाँ होइन, यो चिजहरू उहाँलाई देखायौँ। त्यसपछि यसमा सुरुमा त उहाँले अब ठिक छ म हेरिदिन्छु भन्नुभयो, त्यहाँदेखि पछि जाँदै गयो प्रोसेस गर्दै जाँदाखेरि उहाँले पनि बुझ्नुभयो यो चाहिँ एकदमै हो रहेछ, यो चाहिँ तपाईँको मतलब यो हार चाहिँ अब हामी सबैको हार हो भन्ने चाहिँ उहाँले पनि बुझ्नुभयो एउटा। र होइन उहाँले पार्टीगतले सघाउनु भएको होइन, उहाँ एउटा गोर्खे छोरो भएर पहाडको र संसद पनि भएर उहाँले हामीलाई सपोर्ट गर्नुभयो होइन। र त्यसपछि मैले उहाँलाई एभ्री डे नै उहाँलाई मैले सरलाई फोन गर्थेँ र सर यो यस्तो भइरहेको छ, कसो गरौँ के गरौँ, र सरले पनि मलाई धेरैपल्ट मतलब थम्थाउनु भयो कि हुन्छ हुन्छ प्रोसेस हुँदैछ, मेरो बात भइसकेको छ। उहाँले एकदम दिल्ली मन्त्रालयसम्म यो कुरालाई पुऱ्याउनु भयो। र त्यसपछि उहाँ एकदम त्यति बेला पनि भन्नुभयो भएन भने म आफै पनि जान्छु, म आफै पनि सिबिएफसीमा गएर यसको म के रहेछ म यसको सल्युसन निकाल्छु भन्नुभयो। त्यसपछि म अलिकति उहाँलाई मैले यो कुराहरू राखेँ। त्यसपछि मलाई पनि आशा जाग्यो। अझै बिचबिचमा त म एकदम हरेस पनि खाइसकेको थिएँ, किनभने अब यो सर्टिफिकेट हामीले पाउँदैनौँ भन्ने जस्तो लागेको थियो। किनभने यो फेल हुनु, सर्टिफिकेट नपाउनु भन्नु चाहिँ तपाईँको हामीले यो नपाएको भएदेखि आउँदो दिनहरूमा यो कसैले पनि आँट गर्थेन होला, होइन, यो एकदमै तपाईँको मेटेर जान्थ्यो। तर यसलाई हामीले म चाहिँ अन्तसम्म पुग्छु, बरु सर्टिफिकेट पाएन भने पनि, पायो भने पनि म अन्त कोर्टसम्म पनि लडेर भए पनि म यसको अन्तमा चाहिँ म पुग्छु भन्ने चाहिँ मलाई लागेको थियो। मैले जोन सरलाई पनि, जोन सरले पनि मलाई भन्नुभयो होइन गर्नुपर्छ, लड्नुपर्छ। अनि हाम्रो म्याडम त मलाई एभ्री डे फोन गर्नुहुन्थ्यो मर्निङ टाइममा, सर के छ कसो छ एभ्री डे, होइन केटा हार खानु हुँदैन। त्यसपछि चाहिँ म अन्तमा गएर सरले पनि यो एकदम माथि लेभलमै पुऱ्याउनु भयो र धेरैभन्दा धेरै उहाँलाई एकदम आन्तरिक हृदयबाट हामी सबै ओक्सिडीको प्रोडक्सनको टिमबाट उहाँलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र हामी त्यसपछि मुम्बईमा 45 डेज बस्यौँ हामी मुम्बईमा। अब चाहिँ हामी सर्टिफिकेट लिएर नआउने, बरु हामी मुम्बईमै बसौँ, कति लाग्दो रहेछ हेरौँ, बरु 1 महिना 2 महिना बस्ने, तर सर्टिफिकेट चाहिँ लिएर आउने। अनि सरलाई पनि हामीले यो हाम्रो सञ्जय सरलाई पनि यो विषयमा हामीले जानकारी दियौँ, ल ठिक छ केटा हो, तिमीहरू उतै बसेर सर्टिफिकेटहरू के कसो छ सबै लिएर आऊ, तिमीहरूको माथिबाट काम हुँदैछ। त्यसपछि यो धेरै तपाईँको अझै धेरै लामो तपाईँको चाहिँ यो चिजहरू म हजुरहरूलाई बताउनेछु। त्यसपछि हाम्रो अन्तमा यो सर्टिफिकेट हाम्रो प्राप्त भयो तपाईँको। र त्यसपछि आज हामीले पोस्टर रिलिज भयो होइन, डेट पनि लन्च सरले गरिदिनु भएको छ है। र पहिलोचोटि पनि तपाईँ हजुरहरूले 2024मा पनि यसरी नै एकदमै प्रचार प्रस्ताव गरिदिनु भएको थियो। र आउँदो दिनहरूमा पनि हजुरहरूले आफ्नो कथा सोचेर र हजुरहरूले एकदमै मनले हाम्रो दर्शकहरूसँग पुर्याइदिनुहोस् भन्ने म एकदमै आशा राख्दछु। धन्यवाद।
जुन चाहिँ सेन्सर तपाईँहरूको फर्स्ट टाइम भएन भन्नुहुँदैछ नि, के टेक्निकल कारण चाहिँ के बतायो उहाँहरूले, किन हुन सकेन?
हजुर हजुर हजुर। अच्छा, यसको यस्तो छ है, अघि नै मैले भनिहालेँ हाम्रो फिल्म 20 दिसम्बर 2024 मा रिलिज हुनेवाला थियो है।
हजुर।
त्यो अनुसारले हामीले यो प्रचार प्रसार सुरु गऱ्यौँ। हामीले प्रिमियर दार्जिलिङमा गऱ्यौँ, मिरिकमा गऱ्यौँ, सिलगढीमा गऱ्यौँ है। योभन्दा यो पनि म थप्न चाहन्छु, हाम्रो बम बहादुर जसले हेरे हाम्रो दार्जिलिङ प्रिमियरमा, मिरिकमा म हाम्रो जिटिएको चिफ अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मिरिकको प्रिमियर उहाँले नै अर्गनाइज गरिदिनु भएको, उहाँको जुन चाहिँ सपोर्ट थियो उहाँको तर्फबाट, उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो अजय एडवर्डज्यू पनि यहाँ हाम्रो दार्जिलिङको प्रिमियरमा उपस्थित हुनुभएको थियो, उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो। यो एकदम राम्रो फिल्म बनाउनु भएछ, यो हाम्रो जुन चाहिँ सब्जेक्ट तपाईँले चुन्नु भएको छ राम्रो, यो सबैले हेर्नुपर्ने भनेर। अनि जनताले पनि हामीलाई जहाँसम्म लाग्छ, सायद तपाईँलाई पनि अलिअलि थाहा होला कि हामीले राम्रो प्रतिक्रिया पाएको छौँ, पाएको थियौँ जनताकोबाट है। तर के भइदियो भने 20 तारिक त आउनु आँट्यो, हाम्रो लास्टमा त यस्तो खालको रिपोर्ट आयो, सोकस नोटिस भन्दो रहेछ उनीहरूको भाषामा कि तपाईँहरूको फिल्म चाहिँ रिजेक्टेड बाई the CBFC भनेर। हामी त दङ्ग पऱ्यौँ, यहाँ सब प्रचार प्रसार गरिसकेको छौँ है, डेट फिक्स भइसकेको छ, हल हलमा स्ट्यान्डिज पोस्टरहरू थिएटर थिएटरमा पुगिसकेको छ। हामीले त यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ, चिताएको थिएनौँ है। अनि यस्तो सोकस नोटिस आयो, तिमीहरूको फिल्म बम बहादुर सीबीएफसीले रिजेक्ट गरेको छ। फेरि उनीहरूको स्क्रिनिङको दुईटा लेभल हुँदो रहेछ। पहिलो फर्स्ट स्क्रिनिङ चाहिँ एक्जामिनिङ कमिटी लेभलको स्क्रिनिङ भनिँदो रहेछ। अन्त फर्स्ट लेभलमा चाहिँ रिजेक्ट भएर चाहिँ त्यसलाई चाहिँ उनीहरूले माथि अर्को लेभलमा चाहिँ रेफर गरिदिएको नोटिस आयो। अब तपाईँहरूलाई चाहिँ यो रिभाइजिङ कमिटीमा तपाईँहरूको फिल्म रेफर गरिएको छ। ल, त्यति बेलासम्म हामी ठिकै थियौँ। अच्छा, मतलब एउटा प्रोसेस होला, किनभने एक्जामिनिङ कमिटीमा चाहिँ कम्ती मेम्बर बसेर हाम्रो फिल्म हेर्दो रहेछ कुनै पनि फिल्मलाई है। उनीहरूले अब पास गर्यो भने गर्यो, गरेन भने नेक्स्ट लेभलमा फरवर्ड भएर जाँदो रहेछ, रेफर भएर। अनि ठिकै छ, हप्ता दिनमा त आउला रिभाइजिङ कमिटीको स्क्रिनिङ नोटिस, 10 दिनमा आउला, 15 दिनमा आउला, सोच्दै बस्यौँ। ठिक छ, एक महिनासम्म त पर्ख्यौँ हामी। एक महिना बितिसक्दाखेरि पनि कुनै नोटिस आउँदैन। हेर्नुहोस् है, त्यहाँदेखि हामीले पत्रचार गर्नु सुरु गऱ्यौँ सिबिएफसीसित, जुन चाहिँ अफिसियल उनीहरूको इमेल त्यो उनीहरूको वेबसाइटमा दिएको छ। सिबिएफसीको सिइओ, चिफ एक्जिक्युटिभ अफिसरलाई हामीले पत्रचार गर्नु थाल्यौँ, सर कृपया हामीलाई बताइदिनुहोस् हाम्रो फिल्म चाहिँ किन रिजेक्ट भइएको छ र किन रिभाइजिङ कमिटीमा पठाइएको छ। जवाब छैन। एक महिना फेरि अर्को एक महिना बित्यो, 2 महिना बित्दाखेरि हामी त अत्तालिन थाल्यौँ। त्यस पश्चात हाम्रो प्रड्युसरज्यू मुम्बई जानुभयो। त्यो उहाँको प्रथम मुम्बई भिजिट सिबिएफसी अफिस। सिबिएफसी अफिसमा गएर उहाँले सिइओलाई भेट्यो है।
के कारण चाहिँ के भन्यो भन्ने कारण चाहिँ के भन्यो?
होइन, अहिलेसम्म कारण भनेको छैन केही पनि। अहिलेसम्म हेर्नुहोस्, हामीलाई चाहिँ 6 पल्ट मुम्बई जाँदाखेरि पनि न त हामीलाई कारण बताउँछ, न त हामीले 11वटा मेल लेख्यौँ, हामीलाई भन्नुहोस् किन तपाईँले रिजेक्ट गर्यो, अन्त रिभाइजिङ कमिटीमा किन स्क्रिनिङ हुँदैन, जवाब दिँदैन। भेटेर जाँदाखेरि अलिकति मिसबिहेभ गर्छ उनीहरूको, अलिकति ज्यादती है, हामी को न को किरा फट्याङ्ग्रा जस्तो हामीलाई केही पनि भन्दैन। तपाईँलाई एकदम छिटो 6 महिना बितिसक्दाखेरि पनि यस्तो भन्नु त अलिक सुहाइन जस्तो लाग्छ हामीलाई। सिबिएफसीले तपाईँहरूलाई सर्टिफिकेट चाहिहाल्यो भने जाऊ कोर्टमा गएर सर्टिफिकेट लिएर आऊ भन्नेसम्म उहाँलाई भनेको। 6 पल्ट गएर भेट्दाखेरि पनि त्यहाँदेखि बल्ल बल्ल छैटौँ महिनाको अन्तमा एउटा नोटिस आयो, रिभाइजिङ कमिटी जुनमा आयो। हाम्रो चाहिँ डिसेम्बरदेखि जुन लास्ट विकमा एउटा नोटिस आयो, रिभाइजिङ कमिटी स्क्रिनिङ डेट यति तारिक हो। त्यो पनि लगत्तै भोलिपल्ट मात्र है।
भोलिपल्ट
भोलिपल्ट अब हामी पुग्नै पर्ने हुन्छ त्यहाँ उनीहरूले दिएको डेटमा।
बेलुकी फोन गरेको।
बेलुकी हामी अब के गर्नु, बेलुकी फोन गरेको भोलि 9 बजी स्क्रिनिङ छ भन्छ। हामी यहाँदेखि फ्लाइट हेर्छु टिकट छैन, भाया दिल्ली भएर हामी रातोरात मुम्बई पुग्यौँ हो। सुतेनौँ पनि, त्यत्तिको हामी डाइरेक्ट सिबिएफसी अफिस गयौँ, स्क्रिनिङ भयो। हेर्नुहोस् 6 महिना पर्खाइसकेको छ हामीलाई। स्क्रिनिङ भइसकेर हामीलाई भन्छ फेरि रिभाइजिङ कमिटीले पनि हाम्रो फिल्म त रिजेक्ट, उनीहरूको भर्डिक्ट रिजेक्ट, कारण के हो भन्नुहोस्, भन्दैन है। यसमा चाहिँ के भन्यो भने तपाईँहरूको फिल्म लाई हामी पास गर्नु सक्दैनौँ, कारण के हो भन्दाखेरि त्यस कुनै कारण नै भन्नु मान्दैन। हामीलाई त एउटा कारण दिनु पर्यो नि त। लगानी त हामीले गरेको, हामीले निर्माण गरेको चलचित्र निर्माण गर्नेले त बुझ्ने, उसको बुझ्ने हक छ। सिबिएफसीको गाइडलाइन्सले पनि त भन्नु त पर्ने हो। तर हामीले त्यतिसम्म गर्यो। त्यसपछि हामी सिइओको अफिसमा पर्सनली भेटेर रिक्वेस्ट गऱ्यौँ, सर हामी 6-6 महिना पर्ख्यौँ, हामी किन चाहिँ तपाईँले यति चाहिँ भनिदिनुहोस् हामीलाई, तपाईँहरूको फिल्म एकदमै सेन्सिटिभ छ, हामी पास गर्नु सक्दैनौँ, त्यति बेला मात्रै भन्यो। अनि हामीले रिक्वेस्ट सर हामी तपाईँले हामीलाई कट्स दिनुहोस्, बरुभन्दा कट्स दिनुहोस्, कति कहाँ कहाँ काट्नुपर्ने, के के गर्नु पऱ्यो, हामी काट्छौँ छाट्छौँ, तर हामीले यो फिल्म हामीलाई देखाउनै छ, रिलिज गर्नै छ, यहाँ धेरै स्टेक होल्डरहरू छ, धेरै लगानी भएको छ भन्दाखेरि एउटा मौका हामीलाई दियो, भनौँ एउटा मौका, तपाईँ अब यो फिल्म रिजेक्ट भइसकेको छ बम बहादुर, फेरि फेरि सिबिएफसीको गाइडलाइन्स अनुसार फेरि फेरि यो बम बहादुरको नाममा तपाईँले अब केही पनि गर्नु पाउनुहुन्न, तपाईँले गर्नु चाहनुहुन्छ भने नयाँ टाइटल गरेर एउटा फिल्म एप्लाई गर्नुहोस्, सबै कुरा सुधारेर के के होइन सेन्सिटिभ छ सुधारेर गर्नुहोस्, ठिकै छ। त्यसपछि चाहिँ के भयो भने ठिक छ, अन्त हामी त एकदमै त्यो कन्फ्युजन पऱ्यौँ के गर्नुपर्ने। अनि हामीले एकदमै सोच्यौँ होइन ट्राई त गरौँ न एकपल्ट, नत्र त अब किन फेरि एप्लाई पनि गर्नु भन्ने एउटा सोच आयो नि त। यत्रो महिना पर्खाएर केही हामीलाई कारण पनि बताउँदैन, खालि सेन्सिटिभ छ मात्र भन्छ है। त्यसपछि चाहिँ हामीले सोच्यौँ ठिक छ कि हामीलाई हाम्रो 86को आन्दोलन गोर्खाल्यान्ड पो उनीहरूले सुन्नु नचाहेको हो कि भन्ने, र हामीले अलिकति फिल्मलाई ब्यालेन्स गऱ्यौँ है, अलिक दिमाग चलाएर हामीले एक दुईवटा सिन्स पनि अझै खिच्यौँ, थप्यौँ, मिलायौँ, अनि धमिलो पहाड बनाएर हामीले फेरि एप्लाई गऱ्यौँ। अब एप्लाई गरिसकेर पनि 4 दिन 5 दिन 6 दिन भइसक्यो। अब नयाँ फिल्म त प्राय प्राय उनीहरूले ए होइन नि हौ, धेरै दिन बितिसकेको थियो नि है, धेरै दिन बितिसक्दाखेरि पनि केही आउँदैन। त्यति बेला चाहिँ हामीले सोच्यौँ अब हुन्छ जस्तो लागेन हामीलाई, लाग्यो। हामीले कोर्टहरू जानु थाल्यौँ, मुम्बईहरू कोर्टहरू पुरै घुम्यौँ।
मुम्बई कोर्टहरू पुरै
हामीले त कमसेकम 10 देखि 15 जना एडभोकेटहरू पनि भेट्यौँ, अब हामी कोर्टमै जानु पर्ला। तर धमिलो पहाडको स्क्रिनिङ डेट हामीलाई आयो, फेरि यो नयाँ टाइटलको स्क्रिनिङ डेट आयो। हामी फेरि स्क्रिनिङमा हामी गयौँ, स्क्रिनिङ भइसक्यो। स्क्रिनिङ भइसकेर फेरि रिजेक्ट भन्छ, फेरि रिजेक्ट किन भन्दाखेरि चाहिँ उनीहरूले डाइरेक्टली भन्दैन, अलिक सेन्सिटिभ छ तपाईँको फिल्म, सेन्सिटिभ छ, त्यति मात्रै त हामी भएन नि त, हामीलाई लिखित रूपमा दिनुहोस्, हामीले मेल पनि गरेको छौँ, हामीलाई लिखित रूपमा दिनुहोस्, के हो कारण, on what grounds have you rejected our film, ग्राउन्ड्सहरू पनि दिँदैन। त्यसपछि चाहिँ के भयो भने हामीहरू फेरि हताश का, हरेस अब के गर्नु कसो गर्नु, फर्केर आयौँ। फर्केर आइसकेर चाहिँ हामीले वरिष्ठ महिला फोरम सिलगढीलाई हामीले अप्रोच गऱ्यौँ। जुन फोरमको संस्थाको कन्भिनर म्याडम हुनुहुन्छ, म्याडम सुधा पासी, फाउन्डर है। त्यसपछि हाम्रो सरसल्लाह भयो। त्यसपछि चाहिँ हामी हाम्रो सांसदज्यूको हामी गएको हौँ। तर त्यो अवधिमा सांसदज्यूकोमा गयौँ अनि भन्यौँ, सर हाम्रो त यो पासै हुँदैन त सिबिएफसीबाट, के गर्नुपर्ने सर? त्यति बेला चाहिँ सांसदज्यूले अब कोर्टमा लड्नु हो भने अब बाहिर जानु, अघि बढ्नु, लड्नुहोस्, म तपाईँहरूको साथमा छु भन्दाखेरि चाहिँ उहाँले एकजना एडभोकेटसित हाम्रो सम्पर्क गराइदिनु भयो। त्यो हाम्रो एडभोकेटज्यूले पनि हाम्रो फिल्मलाई स्टडी गर्नु सुरु गर्नु हुँदै थियो, नोट्सहरू बनाउन सुरु गर्नु हुँदै थियो, 2 दिन 3 दिन। तब चाहिँ नोटिस आयो सिबिएफसीबाट, तिमीहरूको फिल्म त्यो नेपालीमा कसरी उच्चारण गर्छ, अलगाववाद, अलगवाद, सेपरेटिजम, अलगाववाद, your film glosses over separatism. यो त एकदमै हामी स्वीकार गर्नु सक्दैनौँ, यो त यस्तो डरलाग्दो लान्छना जस्तो लाग्यो हामीलाई सेपरेटिजम अरे, कि हामीले चाहिँ अलग देशै माग्दैछौँ इन्डियाभित्र बसेर। तर गोर्खाल्यान्ड त हुन त कथा यो हाम्रो 86माथि आधारित कथा हो, एउटा हिस्टोरिकल मुभी हो, तर यस्तो खालको हामीले नोटिस पठायो तिमीहरूले अलग्गै एउटा देशै माग्दैछौ जस्तो, र हामी सर्टिफिकेट दिनु सक्दैनौँ भन्दाखेरि हाम्रो सांसदज्यूले पहिला सिबिएफसीलाई डाइरेक्ट एउटा चिठी पठाउनु भयो। त्यस पश्चात यता हाम्रो इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ मिनिस्ट्री माथि मन्त्रालयमा डाइरेक्ट चिठी पठाउनु भयो। त्यसपछि चाहिँ हाम्रो कुरा अघि बढ्न थालेको। यतिसम्म भयो कि दिल्लीमा पनि हाम्रो यो अब नयाँ धमिलो पहाड टाइटलको फिल्म धमिलो पहाड स्क्रिनिङ भयो। दिल्लीमा बोलायो, मुम्बईको अफिसरहरू पनि, सिबिएफसी अफिसरहरूलाई पनि मुम्बईमा बोलायो, त्यहाँ सबैजना बसेर हेऱ्यो, मन्त्रालयको सेक्रेटरी पनि बसेर हेऱ्यो। त्यसपछि चाहिँ उहाँहरूको बाटो नो अब्जेक्सन, यो यसलाई यो अलगाववाद भन्नु छैन, किनभने यो त हाम्रो इन्डियन कन्स्टिट्युसनको फ्रेमभित्रको माग हो। गोर्खाल्यान्ड त हामी माग्न सक्छौँ नि, पहिला पनि मागेको, अहिले पनि गोर्खाल्यान्डको त्यो मागको कुरा त चलिरहेको छ होइन, त्यो त हाम्रो यो हकको अधिकार हो भन्ने कुरा आउँछ नि त होइन। अब
त्यसपछि
त्यसपछि चाहिँ अब फाइनल कामको लागि चाहिँ हामीहरू फेरि मुम्बई गयौँ।
चाहिँ
अलिकति सिबिएफसीको अफिसरहरूको अनुहार पनि बदलाव, अब चाहिँ है अलिकति कोअपरेट गरेर, तैपनि उनीहरूले प्रोसेस चाहिँ पुरा गर्नु पर्दो रहेछ, प्रोसेस चाहिँ पुरा गर्नु पर्दो रहेछ। हामी 45 दिनसम्म पर्ख्यौँ। 45 दिनमा हामी कमसेकम 40 दिन त डेली नै सिबिएफसी अफिस आयौँ। उनीहरूको प्रोसेस एक स्टेप अर्को स्टेप त अलिकति हामीलाई त्यो दिएको जस्तो पनि लाग्यो, हेरासमेन्ट दिएको जस्तो पनि लाग्यो। तर यसपालि चाहिँ हामी सल्लाह गऱ्यौँ, हामी सर्टिफिकेट नलिई चाहिँ दार्जिलिङ नफर्किने। अन्तमा सबै भयो काम कुराहरू, सर्टिफिकेट प्राप्त गऱ्यौँ अनि हामी आयौँ।
कटअफ चाहिँ कति हुनु पर्यो?
अलिकति हामीले यहाँ चाहिँ बुद्धि लगायौँ, काट्नु भन्दाखेरि चाहिँ बुद्धि लगायौँ होइन यो, किनभने जसले हेरिसक्नु भएको छ हाम्रो पहिलाको बम बहादुर त्योभन्दा चाहिँ अझै सिन्सहरू 4टा 5वटा चाहिँ सिन्सहरू थपेर अझै राम्रो भएको छ भनौँ, अझै
बरु थपेको है,
काट्नु चाहिँ परेन, काट्नु परेन।
रोमाञ्चक। काट्नु परेन। त्यो यतिसम्म भयो। हामीलाई चाहिँ डर भएको थियो, जुन चाहिँ सोकोस नोटिस आएको थियो, सेपरेटिजम कुरा गर्दैछ, यति मिठो हाम्रो एउटा भाषण दिएको सिनहरू पनि हामी डर चाहिँ त्यसलाई कैँची लागेको थियौँ, होइन यो भाषण। पछि जब मन्त्रालयले ओरिजिनल फिल्म हेऱ्यो, नो अब्जेक्सन, हामी गोर्खाली हौँ होइन, हामी कसैले डराउँदैनौँ, कसैको अघि झुक्दैनौँ, खुकुरीलाई आफ्नो सिरानी बनाएर सुत्ने जाति हौँ हामी। यस्तो डायलगहरू पनि हामीले डरले चाहिँ हटाएको थियौँ, सर्टिफिकेट पाउँदैन भनेर। अब त्यहाँसम्म अलिकति त्यो भएको थियो, तर अन्तमा यी सबै कुराहरू हामीले राख्न सकेको छौँ। र यसको लागि हजुर
मुम्बई नै चाहिँ किन सोच्नुभयो तपाईँहरूले सेन्सर गर्नु? मुम्बई नै चाहिँ किन सोच्नुभयो? यहीँ बङ्गालमा पनि हुन सक्थ्यो नि त सेन्सर चाहिँ।
यसो हाम्रो कन्ट्याक्ट पहिलादेखिको पनि त्यहाँ थियो, जान पहिचान थियो, अब कन्ट्याक्टदेखि काम गर्दा छिटो हुन्छ। हाम्रो त्यहाँ एजेन्ट्सहरू पहिल्यैदेखि चिनेको छ हाम्रो दुईजना,
कतिवटा काम हामीले मुम्बईमा पनि गरेको थियौँ है,
हजुर त्यसो त्यो कारणले गर्दाखेरि अब एउटा कन्ट्याक्ट थ्रु कन्ट्याक्ट सजिलो हुन्छ भनेर।
होइन हो।
मुम्बईमा चाहिँ किन सोच्नुभयो कि कलकत्ताहरू पनि त थियो इजी, झन् सजिलो, अलिकति छेउ, कि तपाईँलाई लाग्यो कि बा कलकत्तामा त झन् हुँदैन भन्ने जुन सब्जेक्ट थियो तपाईँ
कतै न कतै होइन, यो हामी स्वीकार्छौँ, लागेको थियो। तर त्योभन्दा अगाडि नै पहिला हाम्रो एजेन्सी त पनि लु हाम्रो फिल्म तयारी हुँदैछ, रेडी भइसकेपछि एप्लाई गरिदिनुपर्छ भन्ने होइन। तर हामीले कलकत्तामा जान्छौँ भनेर चाहिँ एकपल्ट पनि सोचेनौँ। तर थाहा त हुन्छ नि अब कलकत्तामा लानु ठिक हो कि होइन भन्ने एउटा कुरा त हुन्छ। तर ठिकै छ, यो हामी लानु पनि सक्थ्यौँ, किन भन्नुहोस् त, किनभने यो फिल्म कुनै एउटा पोलिटिकल प्रोपागान्डा फिल्म होइन, नम्बर 1। यो सबैले बुझिदिनुहोस्, बुझ्नुपर्ने कुरा हो। किनभने हामीले सिम्पली एउटा त्यो पिरियडलाई पक्रेर यो त हाम्रो इतिहास हो, यसको संरक्षण हामीले गर्नुपर्छ भन्ने हेतुले यो हामीले बनाएको फिल्म हो। र हामीले मुम्बई के कलकत्तामै जानु पर्दाखेरि पनि हामीलाई त्यो हुँदैन थियो होला, हिचकिचाहट, हामी जान्थ्यौँ होला, तर कतै न कतै थियो पनि होला भन्ने भन्नु सकिन्छ है, मनको त्यो त।
मनको
तर जबकि हाम्रो कन्ट्याक्ट थियो, जस्तै यो पहिलाको ब्रोकन विङ्स मुभीहरू गर्ने त्यो जुन चाहिँ एजेन्टहरू थियो, अन्त सजिलो भयो। अझ अर्को हाम्रो अर्को एजेन्ट पनि थियो र सोच्यौँ उनीहरूले लु तपाईँको काम निकालिदिइहाल्छौँ, एक महिना दिनुहोस्, एक महिना म्याक्सिमम् 45 दिनमा तपाईँहरूको काम निकालिदिन्छौँ भन्यो, हामी पनि दियौँ त। तर यस्तो हुन्छ भनेर चाहिँ सोचेको थियो।
हुन्छ भनेर त
9पल्ट मुम्बई जानु पऱ्यो भने हजुर
तर सिबिएससीले पनि बुझ्यो, यिनीहरू गोर्खाहरू, यिनीहरूको पनि पहुँच बहुत रहेछ, यिनीहरूको पनि माइबाप रहेछ, यिनीहरू पनि यही देशको वासी रहेछ। They can fight it out. हमेसा लास्टसम्म यिनीहरूले चाहिँ लड्नु सक्दो रहेछ, किनभने यिनीहरू यही देशको वासीहरू हो भन्ने चाहिँ पक्का बुझ्यो।
लु हामी हार चाहिँ नखानेमै पुगेको थियौँ। हामी कोर्टमा गएर हाइकोर्टमा भएन भने सुप्रिम कोर्ट र कोर्ट त पुरै चारेको मुम्बईको हामीले, बापरे कस्ता
मुम्बई कोर्ट त है
तपाईँहरूको सेन्सरमा त्यस्तो समस्या आयो, तर अहिले त आजको दिनमा त धेरै प्लेटफर्महरू छ नि त, विदाउट सेन्सर पनि तपाईँले
कस्ता कस्ता। हजुर
देखाउनु सक्छ।
डिजिटल प्लेटफर्मबाट देखाउन सक्नुहुन्छ, किन सोच्नुभयो त्यो कुरा चाहिँ?
त्यो होइन, यस्तो डिजिटल प्लेटफर्म एन्क्वायरी हामीले गऱ्यौँ। हेर्नुहोस्, नम्बर 1 एउटा लगानी गरेर बनाएको पिक्चर हेर्नुहोस् है। अब डिजिटल प्लेटफर्ममा हामीले अपलोड गर्नु छ भने त्यो हाम्रो यत्रो लगानी हामी डिजिटल प्लेटफर्ममा उठाउन सक्दैनौँ नि। ल तपाईँ कुन चाहिँ प्लेटफर्ममा लाउनु भन्नुहोस् त? नेटफ्लिक्सले हाम्रो पिक्चर लिँदैन, एमाजोन प्राइमले लिँदैन, लियो भने एमएक्स प्लेयरले लिएला। अन्त एकजना एउटा मान्छेले नेपाली पिक्चर लगाएको रहेछ एमएक्स प्लेयरमा, अहिलेसम्म 1200 भयो अरे 2 वर्षमा। त्यस्तोमा लाउनु सक्दैनौँ हामी, करोडौँको लगानी छैन, हामीले त थिएट्रिकल रिलिज गर्नै पर्छ। अब प्रड्युसरको लागि त उसले त सबै बाटोहरू हेर्नु पर्यो, आफ्नो कमसेकम लगानीसम्म उठाउनु सक्नु पर्यो उहाँले भन्ने कुरा पनि त आउँछ। अब पछि अन्तमा गएर अब कुनै प्लेटफर्ममा हामी लगाउनु सक्छौँ।
तपाईँको सोचेको भन्दा चाहिँ बेसी खर्च भयो फिल्ममा।
धेरै खर्च, फिल्म जति बनायो तपाईँको त्यसको तपाईँको 30% त मेरो मुम्बई जानु आउनु जानु आउनु।
बुझ्दै गयो।
अब भोलि स्क्रिनिङ छ, आज बेलुका 4 बजी फोन गर्नु छ उताबाट कि भोलि 8 बजी 9 बजी अफिसमा आइपुग्नुहोस्। अब हामी कसरी जाने मुम्बई, होइन? अब त्यो तत्काल यहाँबाट दिल्ली रातभरि 4-5 घन्टा ती एयरपोर्टमै बस्यो, त्यहाँदेखि फेरि भोलिपल्ट बिहान गयो। त्यसरी गर्दा फेरि मुम्बईमै अब अलिकति किनभने धेरै बेसी अब महँगो नै जग्गा हो होइन, बस्नुपर्छ, त्यहाँ पनि धेरै खर्च भयो। त्यसले गर्दाखेरि मुम्बई 10 पल्ट गएँ, अब आउनु जानु होइन अरू खर्च धेरै भयो। त्यसले गर्दा 30% भन्दा चाहिँ बेसी नै खर्च भयो तपाईँको। मतलब मुभी बनाएको बजेटदेखि पनि अझै 30% बेसी भयो फिल्म।
यो फिल्मले के उठाउला?
अब आशा छ दर्शकहरूले सबले मन पराइदिनुहुन्छ होला, किनभने यो मेरो म अघि नै मैले भनिहालेँ होइन, किनभने मेरो आफ्नो व्यक्तिगत यो अरू रोमान्टिक यस्तो कथा होइन होइन, यो हाम्रो दर्शकहरूले अब हेर्नै पर्छ, किनभने यो बुझ्नुपर्छ, किनभने यो एउटा ऐतिहासिक कथा हो होइन। त्यसले गर्दाखेरि चाहिँ आशा छ अब उठ्छ भन्ने होइन।
हजुर
एउटा कुरा निस्किन्छ नि क्या, अब अलिकति जिज्ञासा क्या, अब
हजुर
हजुर
तपाईँहरूको जुन स्ट्रगल भयो नि क्या यो फिल्म यहाँ दार्जिलिङ पहाडको इतिहासलाई अब जे पनि भयो विगतमा त्यसलाई तपाईँहरूले प्रस्तुत गर्नु जाँदाखेरि बङ्गाल तपाईँहरूले सोच्नै भएन कि त्यहाँबाट हुँदैन, त्यसपछि एउटा अन्य राज्यमा तपाईँहरूले सेन्सस गर्छु भन्ने सोच्नुभयो, तर पनि धेरै स्ट्रगल बाद तपाईँहरूले सेन्सस पाउनुभयो।
हजुर। होइन होइन, बङ्गाल हामीले सोच्नै भएन। हजुर
हजुर,
कहीँ न कहीँ हाम्रो सांसदज्यूले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ, तर कहीँ न कहीँ उहाँ एकजना पोलिटिकल लिडर भन्ने एउटा छ नि त, त्यो देखिहाल्छ।
हजुर हजुर।
तर त्यो चिजले गर्दा तपाईँहरूलाई अब यो रिलिज पछि बङ्गालमा यो फिल्म चलाउनु अलिकति असुविधा हुँदैन होला जस्तो लाग्दैन?
हेर्नुहोस्, हामीले सांसदज्यूलाई अब हेर्नुहोस् यो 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 अब यो लिनुमा छ, हेर्नुहोस् है, यो हजुर हजुर, यो चाहिँ मान्छेले लिनु, हजुर हजुर, होइन हाम्रो
किनभने त्यस्तो विगतको इक्जाम्पलहरू धेरै छ नि, जस्तो लेटेस्टको कुरा गरौँ यो बेङ्गल फाइल्सहरू है, बेङ्गलले त ब्यान्डै गर्यो, त्यस्तो प्रब्लमहरू आउनु सक्छ होला या सक्दैन होला, त्यस्तो के सोच्नु भएको छ?
अब यो जनताले साथ सपोर्ट दियो भने यो नआउनु पर्ने हो। हामी यति ठुलो छौँ, हामी यति होइन यति नम्बरमा हामी यहाँ बसिरहेको छौँ। हाम्रो फिल्म अब हामी सबै मिलेर हामी यो देखाउनुपर्छ भन्ने सकेको हो नि त।
हामीले अब एउटा कुरा हामीले कसै न सरकारलाई दोषाएको छौँ न त हामीले कुनै पार्टीको नाम लिएर दर्शाएको छौँ होइन, सोचेको
हामी त्यो सोचेर पार्टीगतको हिसाबले पिक्चर बनाएको, यो त हामीले त यो चाहिँ एउटा सोसियल फिल्म हो नि त।
यो सामाजिक पिक्चर हो, सोसल फ्याक्टरमा।
तपाईँले हेरिसक्नु भएकोहरूलाई थाहा होला, तपाईँहरू आएर हेर्नु भएको थियो होइन धेरैले। तपाईँलाई कस्तो लाग्यो त्यो फिल्म हेर्दाखेरि? तपाईँलाई यो एउटा प्रोपागान्डा फिल्म जस्तो लाग्यो? तपाईँले पनि हेर्नु आउनु भएको, तपाईँ आउनु भएको थियो, तपाईँले हेरिसक्नु भएको हो नि त।
म आउनु पाइनँ त्यो दिन।
यो एउटा पोलिटिकल प्रोपागान्डा फिल्म हो होइन नि त। यो त एउटा सिम्पल स्टोरी हो, 86लाई आधारित गरेर एउटा हामीले एउटा काल्पनिक कथा निर्माण गरेको। एउटा सानो बमबहादुर केटा हुन्छ, ऊ बढेर ठुलो हुन्छ, उसको व्यक्तिगत जीवन उसको लेन्सबाट, उसको आँखाबाट उसले त्यो जे देखेको हुन्छ 86मा त्यसलाई लिएर मात्र बनाएको होइन। यो हामीलाई अब यो पोलिटिकल, हामी कलाकारहरू हौँ, हामी पोलिटिक्ससँग मिक्सअप हुन चाहँदैनौँ, हामीलाई पोलिटिक्स आउँदैन पनि नम्बर एक त है। हामी सांसदज्यूकोमा गयौँ किनभने उहाँ एमपी हुनुहुन्छ नि त, अब सेन्टरसम्म पुग्नु पर्ला, हाम्रो कुरा पुऱ्याउनु पर्ला, लड्नु पर्ला यो फिल्मको। हामी त एउटा आशा बोकेर उहाँकोमा गएको हौँ। अन्त उहाँले ठिकै छ, उहाँले यतिसम्म भन्नुभयो पहिला नै म यस्तो छ मेरो पोलिटिकल कन्ट्याक्ट छ बनाइदिन्छु भन्ने कुरा त गर्नु भएन होइन। सर हामी त अब कोर्टसम्म जानु लड्ने भन्दाखेरि अब तपाईँलाई एडभोकेट चाहिन्छ भने एकजना म चिन्छु, उहाँसित गएर केस तयार गर्नुहोस्। अन्त पोलिटिकली नै हो भने त अलगै हुन्थ्यो होला कुरा यहाँ होइन। तर उतादेखि जब सोको नोटिस आयो त्यसपछि मात्रै त उहाँले माथि मन्त्रालयसित पत्रचार गर्नुभयो
अब
के चाहिँ थियो क्या फिल्ममा त्यस्तो कि देश नै विभाजन हुन्छ भन्ने उहाँहरूले सोच्नुभयो क्या, के चाहिँ थियो क्या?
त होइन। म त अब हाम्रो जुन चाहिँ
बा तपाईँहरूले राम्रो बुझाउनु सक्नुभएको थिएन कि फिल्ममा?
सक्यौँ हामीले, अब सक्दो कोसिस गऱ्यौँ फिल्ममा भन्नुभएको तपाईँले।
ज्यू ज्यू, त्यही फिल्म हेरेर स्क्रिनिङ गरेर त उहाँहरूले त्यो कमेन्ट गर्नुभयो होइन।
अब हामीलाई लाग्छ हेर्नुहोस् है, त्यहाँ ज्युरी जो बसेको थियो हामीले एउटा नेपाली पनि देखेनौँ। सायद त्यहाँ पुरा नेपाली ज्युरी बसेको भए त अर्कै हुन्थ्यो होला नि त कुरा।
के ल्याङ्ग्वेज प्रब्लम?
अब कि उनीहरूले ल्याङ्ग्वेज प्रब्लम गर्दाखेरि कि उनीहरूले चाहिँ अब यो जुन चाहिँ 86को आन्दोलन छ त्यसलाई अर्कै लेन्सले हेऱ्यो, अर्कै नजरले हेऱ्यो है। अन्त एक अन्त तपाईँको पिक्चरमा त तपाईँको चाहिँ नेपालको पिक्चर हो क्या भन्ने खालको कुरा पनि गर्छ। त्यो त उनीहरूको इग्नोरेन्स हो नि त, किनभने पिक्चरमा त कहीँ पनि इन्डिया भनेर भनेको छैन त। अनि हामीले कुनै पनि फिल्म बनाउँदाखेरि चाहिँ बिचमा इन्डिया भन्ने वर्ड हाल्नुपर्छ भारत भनेर।
नेपालको फिल्म पनि इन्डियामा चलिरहेको छ त्यो सेन्सस गरेर।
अन्त त्यस्तो एउटा ज्युरीले बोलेकै हो, भनेकै हो।
भनेको
कहीँ पनि इन्डिया छैन भनेपछि उनीहरूले के सोच्यो कि नेपालको मान्छेहरू आएर चाहिँ के फिल्म बनाएर चाहिँ उनीहरूले चाहिँ अलग्गै त्यो देश माग्नु खोज्दैछ कि भन्ने, त्यो चाहिँ एउटा जिउरीको त्यो मात्रै कुरा हो। तर हामी त्यता जाने पनि होइन।
ओभरअल यसो ओभरअल हेर्दा नि तपाईँहरू फिल्म मेकर हुनुहुन्छ है, तपाईँहरूलाई लाग्दैन कि हाम्रो पनि रिप्रेजेन्टेसन चाहिँ त्यो लेभलमा हुनुपर्छ, हाम्रो मान्छे त्यो जग्गामा भएको
हजुर हजुर,
बिल्कुल।
हुनुपर्छ भन्ने लागेन तपाईँहरूलाई?
एकदम एकदम लाग्यो। हामीले यो विषयमा पुरा कुरा पनि गऱ्यो। साला एकजना ज्युरी या दुईजनासम्म नेपाली भए हाम्रो सेन्टिमेन्टलाई बुझ्थ्यो नि त, पास पनि हुन्थ्यो होला।
नेपाली
अब त्यो खालको भइदियो नि त।
अब फेरि यस्तै खालको स्टोरीमा तपाईँले आँट गर्नुहुन्छ फेरि प्रड्युस गर्नु
गर्छु, एकदमै गर्छु। अब झन् अझै पो आँट आयो यस्तो फिल्म हो, किनभने होइन हुँदो रहेछ, सकिँदो रहेछ होइन।
आँट?
किनभने यो हामीले गलत गरेको होइन नि त, हामीले गलत मेसेज दिनु खोजेको होइन नि त, राम्रो मेसेज हामीले यो मेसेज त हामीले त यो भारतभरि नभएर अरू हाम्रो कन्ट्रीहरूमा पनि त यो हाम्रो यस्तो भएको थिएछ, यो भएको थिएछ हौ त्यहाँको इतिहास त भन्ने लाग्यो नि त।
हो नि।
एकजना जुरीले झन् कति मन पराउनु भयो है
लास्टको ज्युरीले चाहिँ
लास्टमा त उहाँले भन्नुभयो अब म एकदम उहाँले पुरा म यो विषय लिएर अझै म रिसर्च गर्छु भनेर उहाँले भन्नुभएको यो।
एकजना लेडी रिसर्च गर्छु, तपाईँको फिल्मद्वारा चाहिँ मैले तपाईँहरूको जातिलाई ठाउँलाई बुझ्न पाएँ, आएर कङ्ग्रेचुलेसन्स गरेँ। अब म घरमा आफूसम्म रिसर्च गर्छु तपाईँहरूको त्यसमाथि भनेर। त्यति मात्रै पोजिटिभ भनेको चाहिँ 9 महिनामा 10 महिनामा।
तर ह्यारेसमेन्ट पनि पुरै दियो भन्नुभयो। जहिले पनि मैले यिनीहरूलाई सोध्थेँ, सर आज के भन्दा रुन्चे हिसाबले कुनि के भयो यस्तै भन्ने क्या।
बहुत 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 बहुत
तर त्यो ह्युमिलेसन अल्सो क्वेसनेबल हो कि भन्नुहोस् त।
होइन, हामीलाई लाग्यो एकदम मनमा एकदम लागेको थियो, हो एकदमै लागेको
अन्त यो धेरै ठुलो कुरा पनि हो, पछि बात गर्दै जाउँला। त्यसकारण हाम्रो जनताले चाहिँ यो पिक्चर हेर्नै पर्छ, हाम्रो अवस्था व्यवस्था कता छ भनेर भए तापनि।
हजुर हजुर, हामी पनि निवेदन गर्छौँ सबै हाम्रो जनतालाई, जसले चाहिँ हेरिसक्नु भएको छ, तपाईँलाई थाहा छँदैछ यो फिल्म कस्तो हो, कसरी बनिएको छ है।
कस्तो
अब त्यही फिल्म अब धमिलो पहाड बनेर आएको छ र हामी समस्त पहाडवासी अनि तराईवासी, भारतीय गोर्खा समुदायलाई आग्रह गर्दछौँ यो फिल्मलाई तपाईँहरू सबैजना आइकन हेरिदिनुहोस् भनिकन।
भारतीय गोर्खा। नमस्ते।
नमस्ते।